हेलो साथीहरु, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरु, आजको भिडियोमा चाहिँ म यो भोजपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत रहेको यो सुम्निमा पोलिटेक्निक इन्स्टिच्युटको परिसरमा आएको छु साथीहरु। र म चाहिँ अलिकति फेरि यो लोकेसनमा चाहिँ अलिकति लामै समय पछाडि फेरि आएको छु साथीहरु, किनभने समय समयमा म यो ठाउँमा आउने गर्छु, किनकि मेरो चाहिँ कार्यक्षेत्र पनि यतै रहेको हुनाले गर्दाखेरि पनि म यो ठाउँमा बेला बखत आउने चाहिँ गरि नै रहन्छु। र साथीहरू, खास अब विशेष यहाँ आउने कारण त त्यस्तो केही पनि छैन, तथापि अब कहिलेकाहीँ समसामयिक विषयमा, कहिलेकाहीँ अन्य विषयमा, विविध विषयहरूमा जस भिडियोमा चाहिँ तपाईँहरूसँग जानकारी साट्न र तपाईँहरूको विचार लिनको लागि चाहिँ म सधैँ भिडियोमा आइ नै रहेको हुन्छु। र आज पनि म चाहिँ यहाँ आइरहेको छु। र अहिले अब देशको जल्दो बल्दो विषयको कुरा गर्ने हुँदाखेरि पोखरा क्षेत्रीय विमानस्थलमा चाहिँ ठुलो रकममा भ्रस्टाचार भएको अथवा आर्थिक अनियमितता भएको भन्ने कुराहरू आइरहेको छ र संलग्न व्यक्तिमा प्रदीप अधिकारीको नामहरू आइरहेको छ र तत्कालीन निलम्बन गर्ने भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। र यो सन्दर्भमा मेयर हर्क साम्पाङले पनि समाचारको क्लिप्सहरू पोस्ट गरेर सुन्नुहोला र अन्तिममा चाहिँ कमेन्ट गर्नुहोला भनेर पनि लेख्नु भएको थियो। साथीहरू, तपाईँलाई थाहा छ, तपाईँले हेरिराख्नु भएको छ होला। अहिलेको चाहिँ जल्दो बल्दो विषयको रूपमा आइरहेको छ र नेपालमा जुनसुकै नेता अथवा कर्मचारी अथवा जुनसुकै एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति मात्रै नभएर एउटा सर्वसाधारण व्यक्तिले पनि चाहिँ देशमा चाहिँ सुशासनको कुरा गरिरहेका हुन्छन्, भ्रस्टाचार चाहिँ रहितताको कुरा गरिरहेका हुन्छन् र लोकतन्त्रको कुरा गरिरहेका हुन्छन्, कानुन संविधानको कुराहरू गरिरहेका हुन्छन् र चाहिँ भ्रस्टाचार निर्मूल गर्नुपर्छ अथवा चाहिँ भ्रस्टाचार गर्नेलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ बेइज्जती गर्नुपर्छ, कानुनी दायरामा लिएर कारवाही गर्नुपर्छ भन्छ। अख्तियार दुरुपयोग अनुसन्धान छ यस्ता चिजको लागि अनुसन्धान गर्नको लागि, तर पनि यस्ता घटनाहरू चाहिँ बारम्बार बढिरहेको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ नेपालमा विभिन्न शीर्ष नाम चलेका नेताहरू पनि करोडौँ भ्रस्टाचारको अभियोगमा हुनुहुन्छ, करोडौँ भ्रस्टाचारको आरोपमा हुनुहुन्छ, तर पनि अख्तियारले छानबिन भन्ने गरेको पक्कै पनि छैन। तर के विडम्बना छ भने चाहिँ एउटा चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले बेला बेला लेखिराख्नु भएको हुन्छ, पोस्टमा तपाईँले देखिराख्नु भएको हुन्छ कि एउटा चाहिँ श्रम अभियान गर्दाखेरि अथवा उद्योग सञ्चालन गर्दाखेरि अथवा चाहिँ श्रम संस्कृति पार्क जस्तो एउटा चाहिँ आकर्षणको जुन एउटा पर्यटकीय स्थल बनाउँदाखेरि चाहिँ अख्तियारले चाहिँ बारम्बार दुःख दिने, आर्थिक अनियमितता भएको भनेर चाहिँ छानबिन गर्न खोज्ने, उत्तर लेख्न खोज्ने, तर यस्ता ठुल्ठुला चाहिँ करोडौँको अथवा अरबौँको भ्रस्टाचारको चाहिँ केसमा अथवा आर्थिक अनियमितता देखिएको केसमा चाहिँ अख्तियारले छानबिन नगर्ने भनेर बेला बेला मेयर हर्क साम्पाङले अख्तियारलाई चाहिँ व्यङ्ग्य हानिराखेको पनि तपाईँले देख्न सक्नुहुन्छ। र परिस्थिति पनि ठ्याक्कै त्यस्तै छ। हेर्नुहोस् त साथीहरू, एउटा चाहिँ सानो चाहिँ लेभलको कर्मचारीले चाहिँ 1000 रुपियाँ चाहिँ भ्रस्टाचार गर्यो भन्ने अभियोगमा चाहिँ पक्राउ गरिराखेको हुन्छ एउटा कर्मचारीलाई, अथवा एउटा सानो तल्लो तहमा मालपोत कार्यालय जस्तो एउटा जिल्लामा रहेको मालपोत कार्यालयमा भएका चाहिँ 2-4 हजार 30-40 हजारको चाहिँ जुन आर्थिक लेनदेनको विषयमा अख्तियारले कान ठाडो पारेर चाहिँ रेड ह्यान्ड पक्रेको भनेर समाचारहरू आइरहन्छ। तर शीर्ष नेताहरूको अथवा चाहिँ यस्ता ठुल्ठुला कर्मचारीहरूको अरबौँ भ्रस्टाचारको चाहिँ कुराहरू आउँदा चाहिँ अख्तियार चुप्पो लगाएर बसेको जस्तो देखिन्छ साथीहरू। त्यो किनभने एउटा सर्वसाधारण एउटा सार्वजनिक चाहिँ अब धारण नगरिकन एउटा सर्वसाधारण व्यक्तिले पनि देखिरहेको कुरा त्यो छ र सामाजिक सञ्जालमा पनि जनताको विचारहरू योतिर केन्द्रित भइ नै राखेको देखिन्छ। र मेयर हर्क साम्पाङले बारम्बार यस्तो कुराहरूमा व्यङ्ग्यात्मक हिसाबले लेखिराख्नु भएको छ र अहिले पछिल्लो समय पनि मेयर हर्क साम्पाङलाई चाहिँ अख्तियारले चाहिँ पत्र पठाएको थियो कि चाहिँ यो चाहिँ कोका खानेपानी, त्यस पछाडि श्रम संस्कृति पार्क सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियानमा चन्दा उठाएको र चाहिँ त्यहाँ आर्थिक अनियमितताको भएको भनेर जवाफ लेख्नको लागि चाहिँ बार बार पत्र अख्तियारले पठाउँछ। तर ती ठुल्ठुला भ्रस्टाचारको केसमा अख्तियारले के गरिरहेको छ यो जनताले पनि प्रश्न गरिरहेको अवस्था भन्ने छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि नेपालमा जे हुन्छ नहुनु नेपालमा हुन्छ भन्छन् अचेलको पछिल्लो समयमा, किनभने हरेक घटना, हरेक काण्ड, हरेक चिज चाहिँ अहिले नेपालमा भइरहेको हुन्छ। हेर्नुहोस् त, यो छोटो समयमा कतिवटा चाहिँ काण्डहरू भए नेपालमा, यो छोटो समयमा कति किसिमका चाहिँ यस्ता लफडाहरू परे नेपालमा। हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ नि चाहिँ ताप्लेजुङको जुन मुकुमलुङ क्षेत्र छ, त्यहाँको कुराहरू पनि तपाईँलाई थाहा छ। त्यहाँ कत्रा कत्रा कुराहरू भए, त्यहाँ आर्थिकको कुराहरू पनि भए, त्यहाँनिर चाहिँ विभिन्न प्रकारको चाहिँ त्यहाँनिर लफडाहरू भइरहँदा रहँदै राजा आन्दोलनदेखि लिएर शिक्षक आन्दोलनदेखि लिएर चाहिँ विभिन्न क्षेत्रमा विभिन्न अवस्थामा चाहिँ काण्डै काण्ड यस्ता लफडै लफडा आउँदै थियो। फेरि आज हेर्नुहोस् त, पोखरा क्षेत्रीय विमानस्थलमा चाहिँ दशौं अर्बको दशौं करोडको चाहिँ भ्रस्टाचार भएको भन्ने कुराहरू आइरहेको छ साथीहरू। र यसको वास्तविकता के हो, अब यो आउँछ आउँदैन, वास्तविक आउँछ भन्ने नै हुँदैन कि नेपालमा, किनभने यस्ता काण्डहरू चलिरहन्छन् र मिडियामा एक समय यसले चाहिँ एकदम चर्चा पनि पाउँछ, किनकि चाहिँ अब यति भ्रस्टाचार गर्यो अरे फलाना नेताले अथवा 70 करोड भ्रस्टाचार गर्यो अरे, यहाँ गर्यो अरे, त्यहाँ गर्यो अरे भनेर विभिन्न किसिमका न्युजहरू आउँछन्। तर त्यो कसरी छानबिन हुन्छ अथवा कारवाही भएको त आजसम्म थाहै छैन साथीहरू। र यस्तो कुराहरू भइरहेको छ। र अहिले प्रदीप अधिकारी भन्ने व्यक्ति त्यहाँ संलग्न रहेको र तत्काललाई निलम्बन गर्ने भन्ने कुराहरू आइरहेको छ। र अब यसको पछि बाँकी के के हुन्छ त्यो हेर्न बाँकी छ। तर यो कुराहरू आउँदै गर्दा चाहिँ बडो अचम्म लागेर आउँछ क्या साथीहरू, किनभने अख्तियारले कस्तो चिजहरूलाई चाहिँ हेरिरहेको छ क्या, सानो सानो चिजहरूमा चाहिँ अख्तियार भुलिरहेको छ। यस्तो ठुल्ठुलो केसहरूमा अब यसले त ठुलो राज्यलाई नै घाटा पनि जान्छ नि त, ठुलो रकममा। हुन त भ्रस्टाचार 1 रुपियाँ भए पनि 1 अरब भए पनि भ्रस्टाचार भ्रस्टाचार हो, तर यसको चाहिँ किनभने यसको चाहिँ असर चाहिँ धेरै ठुलो हुन्छ साथीहरू। त्यसो हुनाले यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्ने हो भन्ने कुरा चाहिँ कन्फ्युजन साथीहरू, कन्फ्युजन छ। र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पनि 1 रुपियाँ भ्रस्टाचार गर्दिन र भ्रस्टाचार गर्नेलाई पनि छोड्दिन भनेर बार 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 रोस्टमबाट भनिराख्नु भएको हुन्छ। तर एमालेमा संलग्न रहेकै नेताहरूको पनि बार बार चाहिँ यति करोड भ्रस्टाचार गरेको भनेर चाहिँ न्युजमा आइरहेको देखिन्छ, हामीले हेर्न पाइरहेका छौँ। अथवा काङ्ग्रेसको अथवा माओवादीको जुनसुकै पार्टीको नेताहरूको पनि एउटा न एउटा चाहिँ केसहरू चाहिँ काण्डहरू आइरहेको छ। एनसेलको काण्डहरू आइरहेको छ, भुटानी शरणार्थीको काण्डहरू आइरहेको छ, ओम्नी काण्ड, यस्तै गिरिबन्धु टी स्टेट, यस्ता कुराहरू आइरहन्छ। तर खै केही पार लाग्ला जस्तो छैन साथीहरू। र आज पनि अहिले पोखरा क्षेत्रीय विमानस्थलमा ठुलो भ्रस्टाचार भएको भन्ने कुराहरू आइरहेको छ। चाइनाबाट ऋण लिएर त्यत्रो खर्च गरेको एउटा चाहिँ संरचनामा त्यस्तो भइरहेको भन्ने कुराहरू आइरहेको छ। खैर केही छैन साथीहरू, किनभने यस्तो न्युजहरू आइरहन्छ, आउँछ जान्छ, जे आउँछ मजाले पचाउँछ भने जस्तो नेपालमा यस्तो आउँछ जान्छ, खैर केही छैन भने जस्तो। तर यो विषयमा अलिकति गम्भीर हुन चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। र त्यसो छ साथीहरू। र अहिले अब पछिल्लो समयमा अब यस्तै किसिमको घटनाहरू घटिरहेको छ नेपालमा, कहिले के घट्छ कहिले के घट्छ चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ नेपालको अवस्था चाहिँ गम्भीरै छ साथीहरू। त्यसो हुनाले जति पनि तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ र यस्तो कुराहरूलाई तपाईँले कसैले निहालिराख्नु भएको छ, नेपाल विदेश अथवा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यस्ता घटनाहरू आउँदाखेरि तपाईँलाई के लागिरहेको छ यो विषयमा पनि तपाईँले कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दछु। र अब अहिले तत्काल चाहिँ अब मेयर हर्क साम्पाङ हङकङ जाने कुराहरू आइरहेको छ साथीहरू। धरानको कुरा गर्नुपर्दाखेरि र भोजपुरको कुरा गर्नुपर्दाखेरि अहिले भोजपुरको मौसम एकदम कुल भइरहेको छ, किनभने अस्ति केही दिन पानी पनि परेको छ र अहिले भोजपुरमा चाहिँ एकदम खुलेको वातावरण छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर ठाउँ रहेको छ र यो चाहिँ एकदमै भोजपुरको स्विजरल्यान्ड भनेर पनि मैले योभन्दा अगाडि भिडियो पोस्ट गरेको थिएँ यहाँको लोकेसनमा र एकदम धेरैले मन पराइदिनु भएको थियो र धेरैजनाको मिठो मिठो कमेन्टहरू आएको थियो। तसर्थ फेरि आज पनि म यो लोकेसनमा आएर नेपालको समसामयिक विषयमा कुराहरू गरिरहेको छु र चाहिँ सोसल मिडियामा आएका कुराहरू गरिरहेको छु। र पछिल्लो समयमा फेरि अर्को सोसल मिडियामा आएको एउटा जल्दो बल्दो विषय चाहिँ शर्मिला वाइबा कुटिएको कुराहरू आइरहेको छ साथीहरू। र शर्मिला राई श्रेष्ठ भन्ने व्यक्तिले कुटेको भन्ने कुराहरू पनि आइरहेको छ र आर्थिक लेनदेनकै सन्दर्भमा यस्ता कुराहरू भएको भन्ने पनि सामाजिक सञ्जालमा आइरहेको छ। ऋतु बस्नेतले पनि यो विषयमा बोलिरहेकी छिन्, विभिन्न व्यक्तिहरूले बोलिरहेको छ, भाइरल मान्छेहरू हुन् उहाँहरू। र जे होस् नेपालमा यस्तो काण्ड चलि नै रहन्छ, चलि नै रहेको छ। त्यसो हुनाले गर्दा पनि साथीहरू यो सोसल मिडियामा छिनछिनमा चाहिँ घटनाहरू आइरहेको हुन्छ। तर नेपालमा पछिल्लो समयमा सोसल मिडिया चाहिँ एक किसिमले चाहिँ यो जे पाए त्यही गर्ने एउटा प्लेटफर्म बन्दै गइरहेको छ। यसलाई मर्यादित बनाउन जरुरी छ र सरकारले यसलाई नियमन पनि गर्नुपर्छ, केही कुराहरू नियन्त्रण पनि गर्नुपर्छ जस्तो लाग्छ। किनभने नेपालमा चाहिँ जे बोल्दा पनि हुने रहेछ भन्ने खालको एउटा जुन परिपाटी पछिल्लो समय चलिरहेछ र यसले चाहिँ पक्कै पनि चाहिँ समाजमा अथवा चाहिँ देशलाई चाहिँ सकारात्मक मार्गतर्फ लाँदैन नै जस्तो लाग्छ मलाई। त्यसो हुनाले के बोल्ने के गर्ने भन्ने विषयमा पनि बुझ्न जरुरी छ। चेतनाको कमी प्रशस्तै देखिन्छ साथीहरू र त्यस्तो अवस्था छ साथीहरू नेपालको सन्दर्भमा। र चाहिँ अब अन्य विषयहरू त अब धेरै कुराहरू छन् सोसल मिडियामा। अहिले राजावादीको आन्दोलन पछिल्लो समय धेरै चल्दा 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 गरेर चाहिँ अहिले फेरि अलिकति स्टप भएको छ र शिक्षकहरूले पनि लामो आन्दोलन गरिरहेका छन्। आज 17औं 18औं दिनमा चाहिँ शिक्षकहरूको आन्दोलन चलिरहेको छ। ऐन संशोधनको विषयमा, नयाँ ऐन ल्याउने विषयमा अथवा विभिन्न सेवा सुविधाको मागसहितको शिक्षकहरूको आन्दोलन छ। कोहीले झाडु देखाइरहेका छन्, कसैले चाहिँ गीत गाइरहेका छन् सडकमा, जस 84मा देखाउँछौँ भन्ने नारा पनि चाहिँ लागिरहेको छ। तपाईँले हेरिराख्नु भएको छ सोसल मिडियामा शिक्षकहरूको एउटा चाहिँ खरो दह्रो खरो आन्दोलन चलिरहेको छ। तर सरकारले यसलाई पनि नजरअन्दाज गरिरहेको अवस्था भने छ। किनभने यत्रो लामो समय 16औं 17औं 18औं दिन भनेको चान्चुन समय होइन। यो समय यत्रो लामो समयसम्म आन्दोलन गर्दा पनि सरकारले एउटा केही ठोस निकास दिन सकेको छैन, वार्तामा बोलाउन सकेको छैन र शिक्षकहरूलाई चाहिँ आश्वासन दिन पनि सकेको छैन। साथीहरू, जे छ छोडिदिरहेको अवस्था छ। त्यसो हुनाले झन् अब पछिल्लो समयमा कस्तो अवस्था आउला त भन्ने पनि चाहिँ एउटा बडो गम्भीर विषय रहेको छ, सोचनीय विषय रहेको छ साथीहरू। र यस्तै छ। र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, आफ्नो विचार तपाईँले लोकेसन खुलाएर कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्न चाहन्छु। र चाहिँ तपाईँको ठाउँतिरको अहिले मौसम कस्तो छ, अवस्था कस्तो छ होइन, के गरिरहनु भएको छ तपाईँ? युवाहरू हुनुहुन्छ भने अधिकांश युवाहरू त विदेशमा हुनुहुन्छ होला सायद नेपालको जस्तो लाग्छ। किनभने अहिले गाउँ रित्तो रित्तो बन्दै गइरहेको छ। गाउँमा बुढापाकाहरू एकदमै रोगी मान्छेहरू मात्रै हुनुहुन्छ जस्तो लाग्छ। किनभने कहिलेकाहीँ गाउँतिर जाँदाखेरि एकदमै चाहिँ कमै मान्छेहरू मात्रै गाउँमा हुनुहुन्छ। युवाहरू अहिले सम्भवतः गाउँमा धेरै हुनुहुन्न जस्तो लाग्छ। हाम्रोतिर पनि धेरै कम छ साथीहरू। र चाहिँ त्यस्तो अवस्था छ। र यो देशको अवस्थाले गर्दाखेरि पनि युवाहरू चाहिँ विदेशी नै भन्ने खालको कुराहरू आइरहेको छ। र दिनमा चाहिँ 2000 जति मान्छे चाहिँ बाहिरिरहेको कुराहरू पनि आइरहेको हुन्छ। हुन त आउँदै पनि हुनुहुन्छ कतिपय, तर बाहिरिनेको सङ्ख्या नै धेरै छ भन्ने कुराहरू बुझिन्छ तथ्याङ्कको आधारमा। र त्यस्तो छ साथीहरू। र तपाईँले भिडियोलाई माया गरिदिइराख्नु भएको छ, साथ सपोर्ट गरिदिइराख्नु भएको छ। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। र चाहिँ चाँडै नै हामी चाहिँ एउटा ठुलो फ्यामिलीमा पुग्नुपर्छ भन्ने मेरो अनुरोध छ तपाईँहरूलाई। किनभने अब हामी 20,000को छेउछाउमा पुगिसकेका छौँ। अब हामी 20,000 पछि हामी बिस्तारै 30, 40, 50 हुँदै 1 लाखसम्म हाम्रो चाहिँ सदस्य सङ्ख्या पुग्नुपर्छ भन्ने मेरो भनाइ हो। र त्यस्तो छ साथीहरू। र मैले यो आग्रह पनि गरेँ तपाईँहरूलाई। र चाहिँ तपाईँले कमेन्ट गर्दा चाहिँ जहिले पनि साथीहरू आफ्नो एउटा चाहिँ लोकेसन खुलाएर कमेन्ट गरिदिनु होला है साथीहरू, किनकि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई भन्ने मलाई कौतूहलता लाग्छ। तसर्थ पनि तपाईँले चाहिँ आफ्नो चाहिँ लोकेसन खुलाएर लेखिदिनु भयो भने एकदमै ए यहाँबाट हेर्दै हुनुहुँदो रहेछ भन्ने किसिमको सन्तुष्ट पनि हुनेछ साथीहरू, त्यो भन्न चाहेँ। र चाहिँ अन्तिम अन्तिममा आइसकेको छु भिडियो, किनभने धेरै लङ पनि नजाउँ साथीहरू। र आज चाहिँ म खास गरेर यो लोकेसनमा आउनुको कारण चाहिँ खास त्यही हो। अब जहिले पनि यो लोकेसनमा आएर यहाँ यस्तो छ उस्तो छ भनेर भनिराखेको भइन्थ्यो। यो लोकेसनको विषयमा तपाईँलाई मैले जानकारी त पहिला पनि गराइ नै सकेको छु, तर आज चाहिँ एकदम मौसम आनन्द, चिसो पनि छैन गर्मी पनि छैन होइन, एकदम बिचको मौसम छ, कुल मौसम छ। र चाहिँ यो लोकेसनले एकदमै मन तानेको कारणले गर्दाखेरि पनि म यहाँ आइरहेको छु। किनभने यो ठाउँ आएर यहाँनिर बस्दा मात्रै पनि मेडिटेसन गरे जस्तो हुन्छ कि एकदम फ्रेस हुन्छ साथीहरू। यो ठाउँ तपाईँलाई थाहा छ, तपाईँले भिडियोमा हेरिराख्नु भएको छ, साँच्चै नै हेर्नुहोस् त कति एकदम स्वच्छ वातावरण छ क्या यहाँ, हावापानी हेर्नुहोस् त। यतापट्टि पारी तपाईँले देख्न सक्नुहुन्छ बादल लागिरहेको छ, ट्याम्के डाँडाहरू पुरै चाहिँ बादलले छोपेको छ साथीहरू आज। तर चाहिँ एकदम मजाले घाम पनि लागिरहेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ घाम लागिरहेको छ।
र यतापट्टि चाहिँ यो प्राचार्य आवास छ यहाँनिर। र यतापट्टि चाहिँ अब यो देउराली चोक भइहाल्यो यता मासतिर होइन। त्यस पछाडि यता भोजपुर बजार लगायतको यहाँको चाहिँ यो वातावरण एकदमै पढौँ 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 लाग्ने खालको वातावरण पनि छ। यो एउटा शिक्षालय भएको हिसाबले पनि होला र एकदम सुनसान शान्त खालको वातावरण रहेको छ। त्यसो हुनाले गर्दा पनि यो लोकेसनमा एकचोटि आएर फेरि तपाईँहरू समक्ष जोड्यौँ र आफ्नो विचारहरू पनि राखौँ र देशको जुन अहिलेको परिस्थिति के रहेको छ त्यो विषयमा पनि कुरा गरौँ भन्ने हिसाबले पनि म आज खास यो ठाउँमा आइरहेको छु। र पछिल्लो समयमा तपाईँले देखिराख्नु भएको छ विभिन्न समसामयिक विषयमा पनि भिडियो बनिरहेको छ, ब्लग भिडियोहरू पनि आइरहेको छ र चाहिँ लोकेसन वाइज पनि मैले भिडियोहरू बनाइरहेको छु। योभन्दा अगाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ भोजपुर नगरपालिका 4 नम्बर वडाको पनि केही ठाउँहरूको मैले भिडियो बनाएको थिएँ र हाम्रो भोजपुर नगरपालिका 3 नम्बर वडामा पनि अस्ति हामी पिकनिक गएका थियौँ। मेरो घर चाहिँ त्यहाँ हो र पिकनिक गएका थियौँ र त्यो पिकनिकबाट पनि तपाईँलाई मैले भिडियो सम्प्रेषण गरेको थिएँ र चाहिँ अन्य विविध समसामयिक विषयमा पनि भिडियोहरू बेला बखत आइ नै रहेको छ। र आज भने चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 6 भनेपछि 3 नम्बर, 4 नम्बर र 6 नम्बरको चाहिँ भिडियो आइसकेको छ। 5 को त अब मेरो लोकेसनै त्यता धेरै भएकोले 5 नम्बर वडाबाट त मैले धेरैवटा भिडियोहरू बनाएको छु, तपाईँले हेरिसक्नु भएको छ। र चाहिँ अब मैले 4वटा वडाको चाहिँ भिडियो बनाइसकेको छु साथीहरू। र चाहिँ अब बाँकी अन्य भिडियोहरू अब अलिकति म चाहिँ डेकोरेसन पनि चेन्ज गर्दैछु साथीहरू। मैले तपाईँहरूलाई कुरा गरेँ, तपाईँहरूकै साथ सपोर्ट र मायाले गर्दाखेरि चाहिँ म युट्युब स्टुडियो, एउटा युट्युब स्टुडियो भन्दा पनि अब त्यसलाई ठुलो त नल्याउँ, एउटा सामान्य केही डेकोरेसन गरौँ भन्ने सोचिरहेको छु। किनभने अब यो जुन अब अहिले अप्रिल चलिरहेको छ र चाहिँ यो अन्तिम महिनाको चाहिँ जनवरी, फेब्रुअरी, मार्चको चाहिँ मेरो अर्निङले चाहिँ म अलिकति केही न केही इन्भेस्ट गरेर अलिकति स्टुडियो अथवा चाहिँ बोल्ने ठाउँलाई, स्टुडियो त नभनौँ त्यसलाई होइन, बोल्ने ठाउँलाई अलिकति डेकोरेट गरौँ भन्ने सोचिरहेको छु साथीहरू। अब तपाईँहरूको साथ सपोर्ट माया आएछ भने, अझै बढ्दै गएछ भने अझ त्यसलाई परिमार्जित गर्दै लैजाउँला, अझ सुधार गर्दै गरौँला। र अहिलेको परिस्थिति अनुसार अहिलेको तपाईँहरूको साथ सपोर्ट र मायाको कारणले थोरै भए पनि केही डेकोरेसन चेन्ज गरौँ भन्नेतर्फ म लागिरहेको छु र मैले केही सामानहरू जोड्न लागिरहेको छु र चाहिँ त्यहाँनिर चाहिँ डेकोरेसन अलिकति फरक पाउनुहुनेछ साथीहरू। जस्तै तपाईँले योभन्दा अगाडि मेरो भिडियोमा जुन पाइराख्नु भएको लोकेसन छ अलिकति त्यसलाई सुधार गरेर केही न केही आकर्षण बनाऊँ भन्ने चाहिँ मैले सोचिरहेको छु साथीहरू। र यो ठाउँमा आज म जस्तै युट्युब च्यानल मैले चाहिँ चलाउन थालेको केही वर्ष भएको छ, 3 साल करिब भएको छ र अर्निङ गर्न थालेको पनि केही समय भएको छ। र यो छोटो समयमा मैले जस गरेको मेहनतलाई तपाईँहरूले माया गरिदिनु भएको छ र त्यो नै ठुलो कुरा हो। र अहिले म जे भए पनि थोरैतिर अर्निङ युट्युबबाट गर्न सकिरहेको छु तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि र यो सधैँ मिलिरहोस्, अझ बढेर जाओस् भन्ने मेरो आशा छ। तपाईँहरूसँग त्यो अनुरोध पनि गर्दछु र अन्तिममा फेरि पनि भन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोधसहित आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।